स्वागत छ आजको नेप्से एनालाइसिसमा। नेप्से इन्डेक्सलाई हेर्न सक्छौँ हामीले 2705.38मा आएर मार्केट बन्द भएको छ र पोइन्ट वाइजको कुरा गर्छौँ भने -9.43 पोइन्टको चेन्जेसमा मार्केट क्लोज भएको छ र पर्सेन्टेज वाइज कुरा गर्छ भने -0.34 पर्सेन्टेजको चेन्जेसमा मार्केट क्लोज भएको छ। र कारोबारको रकम हेर्छौँ भने झन्डै 9 अर्बको कारोबार रकम हिजोको कारोबार रकमभन्दा थोरै केही डिक्लाइनमा छ र एडभान्सको कुरा गर्छौँ भने 82वटा कम्पनी एडभान्समा छन्, डिक्लाइनमा 174वटा कम्पनी डिक्लाइनमा र अनचेन्जमा 3वटा कम्पनी अनचेन्जमा छन्। टेक्निकली नेप्सेको चार्ट हेर्ने हो भने 2728को केही रिजेक्सन देखिन्छ या भनौँ न 2730को लेभलको रिजेक्सनबाट मार्केट आज थोरै डिक्लाइनमा बसेको देख्न सकियो नै। र थोरै विचार गर्ने हो भने मार्केटले आज केही पोइन्टसम्म सस्टेन पनि गरेको छ। हिजोको यो जुन स्ट्रङ +1.58%को जुन स्ट्रङ ग्याप अपको क्यान्डल थियो त्यसलाई काहीँ न काहीँ हामीले सपोर्ट पनि गरेको छौँ। त्यो पोइन्ट भनेको 2700देखि 2690को पोइन्टलाई हामीले सपोर्ट पनि गरेर मार्केटले केही रिटेस्ट गरेर मार्केट बाउन्स पनि भएको छ यो पोइन्टबाट, 2690को पोइन्टबाट। र मार्केटलाई हेर्ने हो भने मार्केटले केही समयदेखि हायर हाई फर्मेसनमा केही कन्टिन्यू लिइरहेको छ। थोरै हुन सक्ला केही रिटेस्टको लागि आउन सक्ला मार्केट, या भनौँ न प्रफिट बुकिङ लो लेभलमा लो रेन्जतिर किनेहरूले थोरै प्रफिट बुकिङ गर्न सकेको हुनसक्छ, या भनौँ भोलिको दिनमा मार्केटले यो क्यान्डल जुन आज बनेको क्यान्डललाई एङ्गल्फ गरेर 2730को लेभललाई ब्रेक गरेर मार्केट कन्टिन्यू हुन्छ भने पक्कै पनि मार्केटले केही कन्फर्मेसन दिन्छ कि मार्केट अझै पनि कन्टिन्युसन हुन्छ भनेर। या भनौँ भोलि आजको लोलाई ब्रेक गर्दै थोरै तलतिर आउँछ भने यो ग्याप अपको पोइन्टसम्म हेर्न सक्छौँ हामीले। त्यो भनेको 2680को रिजनतिर, 2680को पोइन्टलाई हेर्छौँ भने हामीले प्रिभियसली सपोर्ट पनि देख्छौँ। यो 2680को रिजनतिर पनि हेर्न सक्छौँ यदि मार्केटले रिटेस्टको पोइन्टतिर आउँछ। यो 2680मा आएपछि मार्केटले केही बाउन्स ट्राई गर्छ या भनौँ न डिमान्ड क्रिएट गर्छ भने त्यतिखेर बाइङ अपर्च्युनिटी पनि बन्न सक्ला है त। हामीले ब्रोकरको समरी हेर्छौँ भने आज पर्चेज अमाउन्टमा 58, 45, 34, 48 यी ब्रोकरहरूबाट केही पर्चेज भएको देखिन्छ भने सेल अमाउन्टमा हामीले हेर्छौँ भने 58 छ, 34, 42, 45, 44, 48हरू केही सेल अमाउन्ट ब्रोकरहरूमा केही थोरै हेभिली देखिन्छ भने हामीले आज बल्क ट्रान्जेक्सनको कुरा गर्ने हो भने बल्क ट्रान्जेक्सनमा हेर्छौँ भने दोर्दी, केपिसिएल, युएमएचएल, बिपिसिएल, केएसबिबिएल, एसएलआइसीहरूमा थोरै केही बल्क ट्रान्जेक्सन भएको देखिन्छ है। र यससँगै नेप्सेले भोलि कतिको सपोर्ट बनाउँछ या भनौँ कतिको डिमान्ड फ्लो हुन्छ भन्ने कुरा हेर्न जरुरी छ नै, या भनौँ थोरै रिटेस्टको लागि आउँछ भने हामीले 2680को पोइन्टलाई पनि हेर्नुपर्छ मार्केट कतिको स्ट्रङली चाहिँ बाउन्स गर्छ भनेर, या हुनसक्छ भोलि राम्रो डिमान्ड फ्लो भने हामीले 2730, 2725देखि 2730को ब्रेकआउट पनि देख्न सक्ला एउटा राम्रोसँगले। र हजुरहरूलाई कुनै कम्पनीको लाइसेन्स चाहिन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ र भोलि हामी लाइभ मार्केटमा पक्कै पनि हजुरहरूको एनालाइसिस लाइभ मार्केट सेसनमा गर्नेछौँ नि है त।